रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ शुक्लाफाँटा, बी शिवपुरी नागार्जुन, सी मकालु वरुण र डीमा रहेको छ लाङटाङ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी लाङटाङ। ल नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 2मा 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Tirthabahadur Shrestha, B Amar Neupane, C doctor Mahesh Paudyal र डीमा रहेको छ दिनेश राज पन्त। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए तीर्थबहादुर श्रेष्ठ। ल प्रश्न नम्बर 3मा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अप्सन एमा रहेको छ 3.17%, बी 8.21%, सी 5.09% र डीमा रहेको छ 1.76%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 5.09%। प्रश्न नम्बर 4मा हेरौँ। नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मेवारी पाएका थिए? नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मेवारी पाएका थिए भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ उद्योग तथा वाणिज्य मन्त्रालय, बी गृह तथा कानुन मन्त्रालय, सी खाद्य तथा कृषि मन्त्रालय र डीमा रहेको छ स्वास्थ्य तथा स्थानीय मन्त्रालय। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मेवारी पाएका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए उद्योग तथा वाणिज्य मन्त्रालय। ल अगाडि हेरौँ। विश्व इतिहासमा फाँसीवाद व्यवस्थाको सुरुवात कहाँबाट भएको? विश्व इतिहासमा फाँसीवाद व्यवस्थाको सुरुवात कहाँबाट भएको भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जर्मनी, बी इटाली, सी जापान र डीमा रहेको छ अमेरिका। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्व इतिहासमा फाँसीवाद व्यवस्थाको सुरुवात कहाँबाट भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी इटाली। ल प्रश्न नम्बर 6मा हेरौँ। नेपाली इतिहासकै पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो? नेपाली इतिहासकै पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Bhim Shamsher, B Bhimsen Thapa, C Mohan Shamsher र डीमा रहेको छ पद्म शमशेर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपाली इतिहासकै पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी पद्म शमशेर। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 7मा पहिलो र दोस्रो दुवै विश्वयुद्धमा सबैभन्दा बढी प्रभावित भएको मुलुक कुन हो? पहिलो र दोस्रो दुवै विश्वयुद्धमा सबैभन्दा बढी प्रभावित भएको मुलुक कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जापान, बी बेलायत, सी जर्मनी र डीमा रहेको छ अमेरिका। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पहिलो र दोस्रो दुवै विश्वयुद्धमा सबैभन्दा बढी प्रभावित भएको मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी जर्मनी। सौर्यमण्डलसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? सौर्यमण्डलसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Giordano Bruno, B Galileo Galilei, C Nicolaus Copernicus र डीमा रहेको छ स्टेफन हकिङ।
ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सौर्यमण्डलसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए गियार्डिनो ब्रुनो। ल प्रश्न नम्बर 9मा हेरौँ। विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 6वटा, बी 2वटा, सी 5वटा र डीमा रहेको छ 9वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2वटा। ल नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 10मा फिफा विश्वकप 2026मा जम्मा समूह ग्रुपको सङ्ख्या कति रहेको छ? फिफा विश्वकप 2026मा जम्मा समूह ग्रुपको सङ्ख्या कति रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 10वटा, बी 12वटा, सी 16वटा र डीमा रहेको छ 14वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? फिफा विश्वकप 2026मा जम्मा समूह ग्रुपको सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 12वटा, जसमा 48वटा देशले आफ्नो सहभागिता जनाएका छन्। 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यका सङ्ख्या कति रहेका छन्? 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यका सङ्ख्या कति रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 20, बी 30, सी 40 र डीमा रहेको छ 10। 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यका सङ्ख्या कति रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 40। ल प्रश्न नम्बर 12मा हेरौँ। एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको राष्ट्र तल उल्लेखित मध्ये कुन सही हो? एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको राष्ट्र तल उल्लेखित मध्ये कुन सही हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Indonesia, B Philippines, C Malaysia र डीमा रहेको छ इजरायल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको राष्ट्र तल उल्लेखित मध्ये कुन सही हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए इन्डोनेसिया। ल नेक्स्ट प्रश्नमा हेरौँ। हाल नेपालमा कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ? हाल नेपालमा कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2 प्रकारका, बी 3 प्रकारका, सी 4 प्रकारका र डीमा रहेको छ 5 प्रकारका। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हाल नेपालमा कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 4 प्रकारका। शम्भु प्रसाद ढुङ्गेललाई कुन साहित्यकारका उपनामले चिनिन्छ? शम्भु प्रसाद ढुङ्गेललाई कुन साहित्यकारका उपनामले चिनिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भिक्षु, बी आँसु कवि, सी काँचुली र डीमा रहेको छ चट्याङ मास्टर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? शम्भु प्रसाद ढुङ्गेललाई कुन साहित्यकारका उपनामले चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी आँसु कवि। आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। सुल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ? सुल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ क्षयरोग, बी भृङ्गी रोग, सी कुष्ठरोग र डीमा रहेको छ एचआइभी एड्स। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सुल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी कुष्ठरोग।